र अब उज्यालो नेपाल अगाडि बढेको छ। हामी देशव्यापी रूपमा अगाडि बढाउँछौँ। देशव्यापी रूपमा यसको चाहिँ आकर्षण बढेको छ। हामीलाई छोटो समय छ, छोटो समय करिब 1.5 महिना पनि छैन। हामी जति गर्न सक्छौँ आज गर्छौँ, जे गर्न सक्छौँ गर्छौँ। तपाईँहरूको साथसहित आम नेपाली जनताले हामीलाई विश्वास गरेको छ। हरेक घर घरमा उज्यालोको भन्नासाथ हामीलाई सम्झिन्छ। त्यो एउटा हाम्रो ठुलो स्ट्रेन्थ हो। उज्यालो नेपाल बनाउने अभियानमा हामी लागिरहन्छौँ। यसपालि हामी केही हामीलाई समस्या होला, अब आउने दिनहरूमा निरन्तर रूपमा प्रदेश, स्थानीय निकायदेखि लिएर निरन्तर रूपमा हामी यो उज्यालो नेपाल अभियानलाई, उज्यालो नेपाल पार्टीलाई अगाडि बढाएर अगाडि बढ्नेछौँ। यसले यो केही समयमै वर्षभित्र उज्यालो नेपाल पार्टीले एउटा महत्त्वपूर्ण जिम्मेवारी लिनेछ। नेपालको एक नम्बरको पार्टी बनाएर छोड्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने यो यसले समय लिन सक्छ। पार्टी एकै दिनमा जन्मेर एकै दिन सबै हुँदैन, तर समय लिन सक्छ। निरन्तर हामी लाग्छौँ। यसको दीर्घकालसम्म उज्यालो नेपाल पार्टी अब हराउँदैन। यो हामीले एउटा ठुलो भुल गऱ्यौँ, ठुलो गल्ती गऱ्यौँ, त्यो मैले गल्ती स्वीकार गरेका छौँ, मैले माफी पनि मागेका छौँ सबैलाई। यो गल्ती गऱ्यौँ, गल्ती भएको हो। अब यो गल्तीबाट सचेर मैले एउटा ठुलो राजनीतिक पाठ पनि सिकेको छु। किनभने एउटा कर्मचारीको हैसियतले काम गरेर एउटा मन्त्री भएर आउँदा यो किसिमको चाहिँ षड्यन्त्र, यस किसिमको तिक्तम हामीले त्यति बुझेका थिएनौँ। यो राजनीतिक घटनाक्रमलाई पनि हामीले एउटा बुझेर यो एउटा ठुलो पाठ सिकेका छौँ। अब यो ठुलो पाठ चाहिँ हाम्रो लागि दीर्घकालको लागि महत्त्वपूर्ण हुन्छ भन्ने पनि मलाई लाग्दछ। अब उज्यालो नेपाल पार्टीको हाम्रो मेनिफेस्टो अगाडि बढ्ने हाम्रो कार्यक्रमहरू अगाडि घोषणापत्रको रूपमा आउनेछ। अघि डाक्टर साहबले भन्नुभयो, वास्तवमा एकदम मार्मिक कुरा गर्नुभएको छ। आज हामीले हाम्रा साथीहरू निर्यात गर्छौँ, हाम्रा युवाहरू निर्यात गर्छौँ र सामान आयात गर्छौँ। सबै चाहिँ सामान आयात गरेर यो खाद्यान्नदेखि लिएर सबै चिज हामी आयात गर्छौँ भने हाम्रा युवाहरू, हाम्रा जनशक्ति निर्यात गर्छौँ। यो विडम्बनापूर्ण छ, एकदमै विडम्बनापूर्ण नेपालको परिस्थिति हो। यसलाई हामीले उल्टो गर्नुपर्छ, अब यसलाई उल्टो गर्नुपर्छ। अब हामीले सामान र बुद्धिलाई निर्यात गर्नु पर्यो र सबै हाम्रा जनशक्ति आयात गर्नु पर्यो, भित्र आउनु पर्यो, यहीँ भित्र बस्नु पर्यो र विदेशमा भएको चाहिँ विदेशीहरूलाई पनि नेपालभित्र चाहिँ आउने वातावरण बनाउन सक्नु नै नेपालको समृद्धिको एउटा बाटो हुन्छ। त्यो समृद्धिको बाटो, त्यसको लागि हामीले के के गर्नुपर्छ त? त्यसको लागि गर्नुपर्ने भनेको हामीले यो देशभित्र एउटा समृद्धिको बाटोमा हामीले विभिन्न क्षेत्रमा जति पनि क्षेत्रहरू छन्, यो ऊर्जा क्षेत्र, पर्यटन, कृषि, तमाम क्षेत्रमा यो हाम्रो इन्टेलेक्चुअल जुन प्रपर्टी छ, हाम्रो ह्युमन क्यापिटल छ, त्यसलाई बढीभन्दा बढी प्रयोग कसरी गर्ने, यो सम्पूर्ण काम हामीले गर्नुपर्नेछ। यो काम गरेर मात्रै हामी समृद्धतातर्फ अगाडि बढ्न। यसको बेसिक आधार भनेको हाम्रो सुशासन हो। यो भ्रष्टाचार मुक्त देश हो, सुशासन कायम गर्ने हो र सामाजिक न्यायको लागि हामीले काम गर्नुपर्नेछ र समृद्धिको लागि काम गर्नुपर्नेछ। अहिले यसको सानो उदाहरण यो ऊर्जा क्षेत्रबाट हामीले दिएका छौँ। विगत 8 वर्षमा 105 वर्ष यो फर्पिङ जलविद्युत चाहिँ पावर उत्पादन भएको, चन्द्र शमशेरको पालामा उत्पादन भएको 500 किलोवाटको फर्पिङ जलविद्युत उत्पादन भएको करिब अहिले 115 वर्ष भयो। म कार्यकारी निर्देशक भएर आउँदाखेरि 105 वर्ष पुगेको थियो। 105 वर्षमा 50% जनतामा पनि बत्ती पुगेको थिएन र त्यो पुगेको ठाउँमा पनि लोड सेडिङ 18 घन्टासम्मको लोड सेडिङ थियो र विद्युत हामीले आयात मात्रै गर्नुपर्ने अवस्था थियो। आज करिब करिब 100% जनतामा बत्ती पुर्याएका छौँ। हामीले 8 वर्षमा 50% जनतालाई बत्ती पुर्यायौँ। यो ठुलो परिवर्तन भयो। यो त्यति मात्रै होइन, नेपालको जनता आम पब्लिकमा बत्ती पुर्याउने मात्रै होइन, यहाँबाट बङ्गलादेश र इन्डियासम्म बत्ती चाहिँ निर्यात गरेर वर्षको 20 अरब रुपियाँ कमाइरहेछौँ।
अब यो प्रत्येक वर्ष बढ्दै जाँदैछ। वर्षको 20 अरब पैसा करिब 800-900 मेगावाट, 1000 मेगावाट, 1200 मेगावाट वर्षमा 5 महिना निर्यात गरेर यति कमाउँदो रहेछ भने मैले भन्ने गरेको छु 50,000 मेगावाट विद्युत मात्रै नेपालबाट निर्यात गर्यो भने करिब 40 अरब, 35 देखि 40 खरब पैसा नेपालमा आउँछ। त्यसले 40देखि 50 खरब भनेको अहिलेको जिडिपी बराबर हो। अहिले 45-50 अरब खरब हो जिडिपी नेपालको। त्यो यति मात्रै निर्यात गर्न सक्यौँ भने हामीले शिक्षालाई फ्री गर्न सक्छौँ, स्वास्थ्यलाई फ्री गर्न सक्छौँ, ट्रान्सपोर्टेसन फ्री गर्न सक्छौँ र पूर्वाधारमा हामी सम्पूर्ण पैसा लगानी गर्न सक्छौँ। अहिले पूर्वाधारमा लगानी हाम्रो 3 खरब पनि लगानी छैन। 3 खरब वर्षको लगानी गरेर यो देश समृद्ध हुन सक्दैन। कम्तीमा पनि 20 खरब प्रत्येक वर्ष खर्च गर्न सक्नुपर्छ पूर्वाधारमा, 20 देखि 30 खरब। त्यो पैसा कहाँबाट आउँछ भने यस्तै चाहिँ निर्यातबाट, यस्तै प्रडक्टबाट, एउटा उत्पादनशील चाहिँ वस्तुहरू निर्यात गरेर आउँछ। त्यो एउटा उदाहरण हो, जलविद्युतको एउटा उदाहरण हो। हामीले यो देखाइसक्यौँ, 20 अरब रुपियाँ चाहिँ 800-900 मेगावाट 5 महिना एक्सपोर्ट गर्दाखेरि आउँदो रहेछ भने 50,000 मेगावाट एक्सपोर्ट गरौँ, कति आउँछ? अहिले हामीले करिब 10,000 मेगावाट अहिले बनिरहेको छ। त्यो वातावरण अहिले तपाईँ खोला खोलामा जानुहोस्, धेरै ठाउँमा हाइड्रो पावर मात्रै बनिरहेको देख्छ। त्यो विगत 8 वर्षमा हामीले गरेको कामको परिणाम हो। 8 वर्षमा हामीले त्यो नगरेको भए यो देशमा यहाँ अल्टरनेट डेमा मात्रै बत्ती आउने अवस्था थियो। आज आउने भोलि मात्रै आउने अवस्था थियो, 18 घन्टाको त कुरै छोडिदिनुहोस्, त्यस्तो अवस्था थियो। त्यो अवस्थाबाट हामी जोगाएका छौँ। यो 8 वर्षमा कन्टिन्यू काम गरेर अहिले 4000 मेगावाट, 800 मेगावाट थियो म आउँदाखेरि, 8 वर्षमा 4000 मेगावाटको उत्पादन गऱ्यौँ र 10,000 मेगावाट अहिले उत्पादन चाहिँ कन्स्ट्रक्सनमा छ, त्यो आउँदैछ, त्यो एक्सपोर्टै हुने हो। अर्को चाहिँ 30-40 हजार मेगावाटको लागि हामीले आधार बनाएका छौँ। त्यो भएको हुनाले यो एउटा जलविद्युतको एउटा उदाहरण हो र अरू धेरै उदाहरणहरू छन्। पर्यटनमा त्यत्तिकै चाहिँ सम्भावना छ, कृषिमा हाम्रो त्यत्तिकै सम्भावना छ। कृषि प्रधान देश भन्छौँ, बाहिरबाट इन्डिया र विदेशबाट हामी करिब 3-4 खरबको चाहिँ कृषिजन्य वस्तु आयात गर्छौँ। अनि यस्तो अवस्थालाई हामीले चाहिँ समाप्त पार्नुपर्छ। आज हामीले उत्पादनलाई बढीभन्दा बढी चाहिँ प्राथमिकता दिएर जानुपर्छ। त्यो भएको हुनाले हाम्रो देश समृद्ध बनाउनलाई धेरै कुरा चाहिँदैन। पहिलो कुरा चाहिँ भ्रष्टाचार मुक्त गर्न पर्यो, सुशासन कायम गर्नु पर्यो, त्यसपछि अगाडि बढ्छ। विश्वास कमाउनु पर्यो, जनतालाई विश्वास, यो पार्टीले, यो व्यक्तिहरूले, यो नेतृत्वले विश्वास चाहिँ काम गर्छ भने विश्वास मात्रै जगाउनु पर्ने हो। त्यो विश्वास जाग्यो भने अगाडि बढ्छ। आज नेतृत्वको कारणले यो भएको, कुनै आइडियोलोजीको कारणले यो देशमा विकास नभएको होइन। यो दुई देश हेर्नुभयो भने, चाइना हेर्नुभयो भने आइडियोलोजी फरक छ, इन्डिया हेर्नुभयो भने आइडियोलोजी फरक छ। विगत 70 वर्ष 75 वर्षमा नेपाल पनि 7 सालमा परिवर्तन भएको, यो दुईटा देश पनि 7 साल आसपासमा परिवर्तन भएको देश हो। आज उहाँहरूको जिडिपी करिब 300 गुणाले बढ्यो, हामी चाहिँ करिब 70-80 गुणाले पनि बढ्न सकेन। यो अवस्था किन आयो भन्दा यहाँ यो देशमा धेरै राजनीतिक परिवर्तन भयो, आइडियोलोजीहरू परिवर्तन भयो, यो दुईटा देशमा परिवर्तन भएको छैन। तर उहाँहरूले ठुलो चाहिँ आर्थिक क्रान्ति गर्नुभयो, स्थायित्व दिनु। यहाँ राजनीतिक परिवर्तनले मात्रै केही नहुँदो रहेछ। राजनीतिक परिवर्तन भएर पनि आर्थिक क्रान्ति भएन भने, आर्थिक समृद्धि भएन भने हरेकचोटि यो व्यवस्थाको परिवर्तन, व्यवस्थाको अल्टरनेट खोजिरहँदो रहेछ। त्यो भएको हुनाले अहिलेको आवश्यकता भनेको नेतृत्वले यो देशमा राजनीतिक परिवर्तन भन्दा पनि आर्थिक परिवर्तन, आर्थिक समृद्धिको पाटो, गरिबी हटाउने पाटो, यहाँ बसेको युवालाई रोजगारी दिने पाटोलाई हेर्नुपर्छ। यो भएन भने हामी आए पनि केही पनि हुनेवाला छैन। त्यसपछि 5 वर्षपछि अर्को सरकारको अर्को व्यवस्थाको खोजी हुन थाल्छ। यो सबभन्दा महत्त्वपूर्ण विषय आर्थिक क्रान्तिको विषय हो। त्यो भएको हुनाले हामीले के भनेका छौँ भने यदि उज्यालो नेपाल पार्टीलाई एकचोटि चाहिँ हामीलाई अवसर दिने हो भने 5 वर्षभित्र, अब 5 वर्ष अर्को तपाईँले नै चलाउनुहोस् भन्ने वातावरण हामी बनाउँछौँ। त्यो चाहिँ हाम्रो कमिटमेन्ट हो।
त्यो कमिटमेन्ट हामीले गरेका छौँ। त्यो एउटा उज्यालो नेपाल पार्टी एउटा लोड सेडिङ अन्त्य गर्ने एउटा कन्ट्रिब्युसन हामी डेलिभरी दिएर आएका हौँ। डेलिभरीले विश्वास कमाउने हो, परिणामले विश्वास गराउने हो। कुनै हामीले सोसल मिडिया चलाएर 10वटा फेक अकाउन्ट चलाएर सोसल मिडियामा प्रचार गरेर हामी यहाँ आएका होइनौँ। हामी एउटा डेलिभरी दिएका हौँ। कुनै भाषण गरेर हामी चाहिँ प्रचारबाजीमा गएर आएका होइनौँ। भाषण दिएर पनि हुँदैन। हामीले विगत लामो समयदेखि हामी कुनै पनि प्रचार नगरेर, मेरो सोसल मिडिया हेर्ने हो भने मेरो सोसल मिडिया म त्यति चलाउन पनि चलाउँदैन, तर आज कुलमान घिसिङ भनेर आम नेपाली जनताले किन चिन्छ भने एउटा डेलिभरी गरेको व्यक्ति भनेर चिन्नुहुन्छ र डेलिभरी नै महत्त्वपूर्ण हो, परिणाम दिनु नै महत्त्वपूर्ण हो। त्यो नै स्थायित्व र जनताले विश्वास, लङ टर्ममा विश्वास गर्ने विषय हो। त्यो भएको हुनाले तपाईँहरूले यसलाई विश्वास गर्नुहोला। विश्वास आगामी दिनमा हामी यो देशलाई समृद्धतर्फ ल्याउनको लागि निरन्तर अगाडि बढ्नेछौँ। यहाँ वास्तवमा यहाँ धेरै प्रभुत्व व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो गणेश योन्जन दाई लगायत हाम्रा केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। यहाँ धेरै छोटो समयको चाहिँ सूचनाले गर्दाखेरि यहाँ वरिपरिका साथीहरू त्यति चाहिँ आउन पनि पाउनु भएको छैन होला। र आगामी दिनमा म घर घर पनि आउनेछु। हरेक घरमा हामी चाहिँ छलफलको लागि एउटा चाहिँ सहकार्यको लागि हामी आउनेछौँ। र यो 3 नम्बर।